व्यवस्थाको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्नत व्यवस्था हो र यसबाट पछि हट्न सकिँदैन र हट्नु पनि हुँदैन। तर आजको दिनमा जनताहरूमा व्यापक असन्तुष्टि छ। राजनीतिक पार्टीहरूले यो कुरालाई बुझ्न जरुरी छ। राजनीतिक पार्टीहरूले बुझेनन् भने सायद अर्को फरक ढङ्गको समय आउन सक्छ, जसलाई उनीहरूले ख्याल गर्नै पर्नेछ। पार्टीहरू र राजनीतिक पार्टीको आडमा काम गर्ने कार्यकर्ताहरू बढी सुविधाभोगी भए र अरूलाई निषेध गर्ने काममा बढी व्यस्त भए, घृणाको राजनीति गर्न पोख्त पनि भए। त्यसले गर्दा मानिसमा असन्तुष्टि आएको हो र कतिपय अवस्थामा मानिसहरूले हामीलाई धेरै राजाभन्दा एउटा राजा ठिकै छ भन्ने भनेकामा मान्छेहरूले राजा चाहियो भन्यो मान्छेले भन्ठाने। वास्तवमा त्यो भनेको राजनीतिक पार्टीहरू तिमी सच्चिनुपर्छ भनेर भनेको कुराहरू हो। त्यस कारणले आजको लोकतन्त्रमा दलतन्त्र, परिवारवाद, नातावाद र कृपावाद अलि हाबी भएको छ। यो हाबी भएको कुरालाई राजनीतिक पार्टीहरूले, दलहरूले बुझ्नुपर्नेछ र आफूलाई सच्याउनु पर्नेछ। आजको नेपाल सामाजिक न्यायसहितको समतामूलक समाज स्थापना गर्न र अगाडि बढ्न पछि पर्नु हुँदैन। त्यसमा राजनीतिक पार्टीहरूलाई यो समाजका सचेत वर्गहरूले दबाब दिन जरुरी छ। लोकतन्त्रको विकल्प अझ परिष्कृत लोकतन्त्र हो। हामी फेरि फर्केर राजतन्त्रात्मक व्यवस्थामा जान सक्दैनौँ।